छ कुराकानीमा।
यो विषय नै मेरो लामो र विवरणात्मक
धन्यवाद।
अहिले प्रज्ञा प्रतिष्ठानको सहयोगमा हरि साहित्य समाजले
हुन जाने रहेछ। मैले सुरुमा सोचेको थिएँ, तर सङ्कलन गर्दै जाँदा गर्दै जाँदा म अलिकति बढी बुझेको जस्तो मलाई महसुस गरेँ र त्यसपछि मैले त्यसलाई संक्षिप्तमा रोक्ने प्रयास गरेको छु।
राष्ट्रिय वाङ्मय गोष्ठी र लुम्बिनी प्रादेशिक सांस्कृतिक महोत्सव आयोजना गरिरहेको छ। त्यसकै सिलसिलामा यहाँ पुग्नुभएको छ। यो अवसर हामीलाई दिनुभयो कुराकानीको, यसको लागि सबैभन्दा पहिला धन्यवाद यहाँलाई।
र मेरो यो प्रस्तुतिमा कति कुरा भुटेकोमा म त्यो आत्मलोकन गर्छु र त्यो स्वीकार पनि गर्छु।
र मैले पहिलो प्रश्न नै के राख्छु भने, यो पछिल्लो समय स्थानीय तहसम्म सरकार पुगेको छ, तर प्रज्ञा प्रतिष्ठान कहाँसम्म पुगेको छ?
तसर्थ सैद्धान्तिक स्वरूप र प्रयोगमा मात्रै म सीमित हुन खोजेको छु। म सुरु गर्दछु।
धन्यवाद।
बाल साहित्य भन्नाले नेपाली बालहरू बालकविता, बालकथा, बालउपन्यास, बालउपन्यास, बालनाटकका विधाहरू बालबालिकाको जीवन र सन्दर्भको गरिएको छ।
सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने 2072मा जारी भएको अहिलेको संविधानले तीनवटा सरकारको परिकल्पना गरेको छ। अब देशलाई सङ्घीय संरचनामा ल्याएको छ, होइन?
सामान्यतः 15 वर्षमुनिका बालबालिकाका लागि मनोरञ्जनका माध्यमबाट मानसिकता त्यस्ताका लागि यस्ता बाल साहित्यको सिर्जना गरिन्छ।
अब सङ्घीय सरकार भयो, प्रादेशिक सरकार र स्थानीय सरकार, यी तिनवटा सरकार हुन् क्या, हिजोका जस्ता निकाय मात्रै होइनन्, होइन?
लोक समाजमा आउनुलाई नै बालबालिका होस् वा बालकथा होस्, बालबालिकालाई सामाजिकीकरण गराउन यस्ता साहित्य उपयोगी हुने गर्दछ।
र अहिलेको संविधानले अब हरेक तहले, सङ्घले, प्रदेशले र गाउँपालिका या नगरपालिकाले, स्थानीय तहले समेत अहिलेको सङ्घीय तहमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता त्यस्ता साहित्यिक संस्थाहरू, शैक्षिक संस्थाहरू आफैले ऐन जारी गरेर, ऐन पारित गरेर स्थापना गर्न सक्ने र सञ्चालन गर्न सक्ने अधिकार समेत दिएको छ।
समाजका ज्येष्ठ सदस्यले कविता वा बालबालिकालाई बालसाहित्य कविता, चुटकुला, मौखिक कथा, दन्तकथाहरू सुनाउने एउटा विधा उनका केही लामा लामा निष्प्रभ कथा र अनुपन्यासले विज्ञान र बाल नाटकहरू लेखेका पनि छन्, जसको अध्ययन बालबालिकाका लागि मनोरञ्जनका साथै शिक्षा दिन सक्षम हुन्छ। यसबाट बालबालिकाले भाषिक, मनोवैज्ञानिक, सांस्कृतिक गुणहरू लागि मद्दत गर्दछ।
त्यसो भएको हुनाले यहाँले जुन आशयका साथ प्रश्न सोध्नु भएको छ, यो संविधान आउनुभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानका पहिले त प्रदेश थिएन, क्षेत्र थिए, पाँचवटा क्षेत्रमा पाँचवटा क्षेत्रीय कार्यालयहरू समेत रहने गरेर एउटा तयारी गरिएको अवस्था थियो, जसका लागि धनगढीमा हामीसँग लगभग लगभग
लोक साहित्यको महत्त्व साहित्यको परम्परामा अघिल्लो प्रविष्ट गरेको छ। जन्माएकी कविताहरू आधुनिक बालबालिका नव नव बाल साहित्य सहयोग गरेका छन्।
1 बिघा जति जग्गा पनि छ धनगढीको हसनपुरमा
बाल साहित्यको यस्तो विधा हो जसको पाठ्यको कथा
प्रज्ञा प्रतिष्ठानकै
प्रज्ञा प्रतिष्ठानकै।
बालबालिका हुन्।
त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको सुदूरपश्चिम स्तरीय कार्यालय स्थापनाका निम्ति प्रयत्न पनि अगाडि बढेको थियो।
त्यो विधाका अधिकांश कृतिहरू प्रौढ त्यो हुँदैन
त्यस्तै गरेर केही जग्गा नेपालगञ्जमा पनि हामी खोज्दैछौँ, यहाँ पनि हाम्रो नाममा केही जग्गा छ भन्ने
आफूले खोजेर पढ्ने जस्ता सामग्री र कविता
अब सूचना छ, तर आधिकारिक पुष्टि हुन सकेको छैन।
ए
बालबालिकाका लागि उपयुक्त भनेर
हामी खोज्दैछौँ त्यो कहाँ छ भनेर हेर्न खोज्दैछौँ, सूचना मात्रै छ।
सूचना मात्रै अहिलेसम्म।
कुनै बेलामा जमानामा कसैले अब यहाँको सरकारले, त्यस बेलाको नगर पञ्चायत अथवा नगरपालिका कसैले, पञ्चायतकालकै होला त्यो नगर पञ्चायतले उपलब्ध गराएको भन्ने छ, तर त्यो जग्गा कहाँ छ भन्ने कुरा खोज्न सकिएको छैन, हामी खोज्दैछौँ।
भन्न सकिन्छ। लेखनाथ मा बाल साहित्यलाई बालबालिकाका लागि शिक्षा ज्ञानको लागि गुणस्तरको पुस्तक हो र धेरै समय
त्यस्तै गरेर पूर्वाञ्चलमा, अब मध्यमाञ्चलमा र पश्चिमाञ्चलमा पनि क्षेत्रीय कार्यालय स्थापना गर्ने उद्देश्य थियो।
सबै
तर 2072को संविधान आइसकेपछि अब हामीले क्षेत्रीय कार्यालय स्थापना गरिरहनु को चाहिँ स्थिति रहेन, किनभने हरेक प्रदेशले एकाडेमी
बालबालिकाका
प्रदेश
बनाउन सक्ने, हरेक गाउँपालिका नगरपालिकाले एकाडेमी प्रज्ञा प्रतिष्ठान स्थापना गर्न सक्ने भएपछि अब हाम्रो स्थापनाको औचित्य, क्षेत्रीय कार्यालय स्थापनाको औचित्य नदेखिएपछि हामी यसमा चाहिँ अहिले क्षेत्रीय तहका कार्यालय स्थापना गर्ने प्रक्रियाबाट रोकिएका छौँ।
दिने उपयोगी
तर कुरा के छ भने तपाईँले उठाएको एउटा प्रश्न कहाँनिर चाहिँ महत्त्वपूर्ण र गम्भीर छ भने अहिले तपाईँले हेर्नुहोस्, केही दिन अगाडि मात्रै पोखरा नगरपालिकाले, पोखरा महानगरपालिकाले पोखरा प्रज्ञा प्रतिष्ठान स्थापना गर्यो
सिर्जना भएको छ। यसमा पाठकको मानसिक
म त्यो प्रश्न सोध्ने वाला थिएँ।
है।
क्षमतालाई विचार गरिन्छ।
अब झापाको दमकमा दमक नगरपालिकाले
अनुसार दुवै पाठकले बालबालिकालाई मनोरञ्जन हुने निर्माणात्मक कृतिको क्रियातर्फ र
अब दमक प्रज्ञा प्रतिष्ठानको स्थापना गर्यो। त्यति मात्र होइन, दमकले त बरु अध्यक्ष, उपाध्यक्ष, सचिव बनेको छ, पोखरा महानगरपालिकाले त कुलपति, अब भनौँ न कुलपति पदै राखिदिएको छ,
जीवन र परिवेशलाई
भनेपछि यही अहिलेको प्रज्ञा प्रतिष्ठानकै संरचनामा भयो।
उपकुलपति पद राखिदिएको छ, हजुर हो, उपकुलपति राखिदिएको छ, सदस्य सचिव राखिदिएको छ।
वैज्ञानिक एवं
यसले के देखाउँछ भन्दा भोलि चाहिँ गाउँपालिकाले गठन गर्न पनि पाउने हो संविधान अनुसार चाहिँ।
शिक्षा
भोलि त्यस्तै गरेर अरूले चाहिँ भनौँ न वडा तहले मैले किन्न पाउने भन्यो भने के गर्ने भन्ने अन्यल छ। यसलाई अब नेपाल सरकारले एउटा आचार संहिता बनाएर सङ्घीय तहबाट, प्रदेश तहबाट, स्थानीय तहबाट प्रतिनिधिमूलक सहभागिता गराएर सङ्घीय तहका प्रज्ञा प्रतिष्ठानको अवस्था कुन हुने, प्रादेशिक तहका प्रज्ञा प्रतिष्ठान अथवा यस्ता संस्थाको अवस्था के हुने र स्थानीय तहका चाहिँ यस्ता संरचनाको अवस्था के हुने भन्ने बारेमा प्रष्ट मापदण्ड बनाउनुपर्छ, आचार संहिता बनाउनुपर्छ। डुप्लिकेसन हुनु हुँदैन। सङ्घीय प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका काम चाहिँ प्रदेशको प्रज्ञा प्रतिष्ठानले पनि त्यही गर्ने, गाउँपालिका नगरपालिकाको प्रज्ञा प्रतिष्ठानले पनि त्यही गर्ने गरियो भने र प्रोटोकल मेन्टेन गरिएन भने हाम्रा सबै संस्थाको प्रतिष्ठा, गौरव, इतिहास के हुन्छ त भन्दाखेरि एकदमै शून्य प्राय अवस्था हुने, अवमूल्यन हुने अवस्था आउँछ।
हो नि।
यसतर्फ चाहिँ सबैको ध्यानाकर्षण हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। हामीले नेपाल सरकारका प्रधानमन्त्री जो नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक पनि हुनुहुन्छ, त्यस्तै गरेर नेपाल सरकारका संस्कृति मन्त्री जो नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक हुनुहुन्छ र मन्त्रालय र उहाँहरू प्रधानमन्त्री कार्यालय र अनि तत्त कार्यालयका प्रमुखहरूलाई समेत ध्यानाकर्षण गराएका छौँ।
अब त्यो अधिकार स्थानीय तहले पनि पाउने भएपछि उदाहरण पनि देखियो, केही स्थानीय तहले सुरु गरिसके।
हजुर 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 हजुर
विभिन्न कलमी बच्चाहरूले रचना गर्नुभएका बालबालिकासँग सम्बद्ध बालबालिकाका रुचि न्यौछाने आदि साहित्यहरूलाई लिएर गएका छौँ।
तपाईँले भने जस्तै त्यो डुप्लिकेसन नहुन दिनलाई स्थानीय तहका, प्रदेश तहका प्रज्ञा प्रतिष्ठानले कस्ता कस्ता क्षेत्रमा चाहिँ काम गर्न जरुरी देखिन्छ?
मैले केही कुराहरूले मैले लामो भूमिका यहाँहरूले हेर्नुहुन्छ।
अब यसमा के छ भने अब सरकारले आचार संहिता बनाइसकेका छैन, मापदण्ड पनि बनाएको छैन। नबनाइसकेका हुनाले म नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा सदस्य सचिव, मैले त्यो प्रज्ञा प्रतिष्ठानको ऐन नियमले निर्धारण गरेका जुन चाहिँ व्यवस्थाहरू छन् त्यो व्यवस्था अन्तर्गत रहेर मात्रै मैले बोल्न मिल्छ, त्योभन्दा बाहिर बोल्न मिल्दैन।
तथा देशमा साहित्य असफल निर्माणको खोज्दै बालबालिका
तर मलाई व्यक्तिगत रूपमा कहिलेकाहीँ त आफूलाई लागेका कुरा व्यक्तिगत रूपमा भन्न सकिन्छ, संस्थागत नभइकन। मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि अब नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता, ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूलाई सङ्घीय अवस्थामा राख्ने र यिनको हायरार्की, यिनको जुन चाहिँ एउटा
2028 सालमा हुँदै
व्यवस्थापन छ, यिनको जुन स्थान छ त्यसलाई माथि नै राख्नुपर्छ, त्यो सङ्घीय सरकारकै तहमा रहनुपर्छ। र त्यसपछि प्रदेश तहमा गठन हुने चाहिँ जुन प्रज्ञा प्रतिष्ठान छन् त्यो गठन गर्न पाइँदैन भन्ने होइन, गठन गर्न पाइन्छ। भारतमा पनि केन्द्रीय तहमा तपाईँको चाहिँ भारतीय साहित्य अकादमी भन्ने छ, अनि प्रदेश तहमा विभिन्न चाहिँ जस्तै मध्य प्रदेश साहित्य अकादमी छ, उत्तर प्रदेश साहित्य अकादमी छ, बिहार साहित्य अकादमी छ, होइन, विभिन्न बनाउन सकिन्छ। तर तिनको कार्यक्षेत्रको निर्धारण गर्दाखेरि सङ्घीय तहमा रहेको चाहिँ प्रज्ञा प्रतिष्ठानले समग्र देशको भाषा, जस्तै हाम्रै भनौँ न, हाम्रै हकमा कुरा गर्दाखेरि मैले हिजो पनि भने, भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र यी पाँचवटा विषय क्षेत्रलाई केन्द्रमा राखेर देशको समग्र प्रतिनिधित्व गर्नुपर्ने।
र अन्य साहित्यका बिचमा केही बाल साहित्य नितान्त बालबालिकाका लागि हुन्छ। यसमा बालबालिकाका रुचिहरूको क्षमतालाई क्षमतालाई बहुतरिको हुन्छ भने
भाषा देशभरिको भाषा, देशभरिको संस्कृति, देशभरिको साहित्य, देशभरिको चाहिँ दर्शनशास्त्र, देशभरिको सामाजिक शास्त्र।
लेखकको आफ्नो अनुभूतिका रूपमा प्रकट हुने साहित्यहरू बाल साहित्य प्रौढ साहित्यका लागि गर्छन्।
त्यति मात्र नभएर अन्तर्राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका कुरा हुन्छन्, अनुवादका कुराहरू हुन्छन्, होइन, अब प्राज्ञिक आदान प्रदानका कुराहरू हुन्छन्।
र एउटा प्रमुख कुरा चाहिँ धेरै सामग्रीहरूले स्वीकार्नुभएको बाल साहित्य त्यसमा चित्रको
ती चाहिँ तिनको कार्यक्षेत्र चाहिँ सङ्घीय तहमा रहेका प्रज्ञा प्रतिष्ठान अन्तर्गत रहनुपर्छ।
चित्र राखिदियो भने बालबालिकाका लागि र अन्य सामग्रीहरूमा हामीले चित्रको खासै चित्र गरेका छैनौँ।
अनि त्योभन्दा तल आइसकेपछि प्रदेश तहमा गठन हुने प्रज्ञा प्रतिष्ठानले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो देश त बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक देश हो नि त, होइन।
यसलाई पनि मैले आफूबाट पुस्तक व्यवसायी तथा बाल साहित्यकार बाल साहित्यलाई उमेरको आधारमा भूमिका गरेका छन्।
अनि जस्तै पूर्वाञ्चलमा स्थापना हुने प्रज्ञा प्रतिष्ठानले पूर्वाञ्चलमा रहेको जातिहरूमध्ये त्यो लिम्बुवान क्षेत्र त्यहीँ छ, खम्बुवान क्षेत्र त्यहीँ छ, होइन, राईहरू राई थर एउटा भए पनि गाउँै पछिका भाषा फरक छ।
जस्तै अमेरिकाका पाठकहरूले बाल साहित्यलाई ठुलै उमेर 5 वर्षसम्म साथै साथै
27भन्दा बढी भाषा छ राईहरूका मात्रै। एउटा राईले एउटा गाउँको राईले अर्को गाउँको राईको भाषा बुझ्दैन।
बाँडेको देखिन्छ।
तिनको अध्ययन गर्नु पऱ्यो, तिनको साहित्यको अध्ययन गर्नु पऱ्यो, तिनको लोक साहित्यको अध्ययन गर्नु पऱ्यो, तिनको जीवन पद्धतिको अध्ययन गर्नु पऱ्यो, संस्कृतिको अध्ययन गर्नु पऱ्यो, समाजशास्त्र दर्शनको अध्ययन गर्नु पऱ्यो, त्यसमा बढी केन्द्रित गर्नु पऱ्यो आफूलाई चाहिने।
भने पनि बालबालिकालाई बाँडेर उनीहरूलाई नै बाल साहित्य सिर्जना गर्नुपर्छ र त्यसलाई बालबालिकाहरूको उपयोग गर्नुपर्छ हामीले
अब त्यस्तै गरेर अरू जातिहरू राजवंशीहरू छन्, अब खस जाति त छँदैछ, अरू त्यहाँ जुन जुन जातिका मानिसहरूको बसोबास छ तिनका भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्रमा केन्द्रित भएर काम गर्नु पर्यो।
वा कथाको आफ्नो
अब 2 नम्बर प्रदेशमा गठन हुने चाहिँ प्रज्ञा प्रतिष्ठानले 2 नम्बर प्रदेश मैथिली भाषाका बारेमा, मैथिली साहित्यका बारेमा, भोजपुरी भाषाका बारेमा, बज्जिकाका बारेमा अध्ययन गर्नु पऱ्यो। खस भाषा, नेपाली भाषा त छँदैछ, होइन।
बाल साहित्यलाई नेपाली बालगीतमा
त्यस्तै गरेर अब बागमती प्रदेश जहाँ नेवारहरूको चाहिँ सघन बस्ती छ, होइन, अब तामाङहरूको तामसालिङ क्षेत्र पनि त्यही नै छ।
अग्लो व्यवहार
अब तामाङ भाषा साहित्यका बारेमा, नेवार भाषा साहित्यका बारेमा र अरू विभिन्न जस्तै चेपाङहरूको ठुलो चाहिँ बस्ती त्यही छ, तिनका बारेमा यी लगायत अरू विभिन्न जात जातिका भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्रका बारेमा त्यसले अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, प्रकाशन गर्नु पऱ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गोष्ठी आयोजना गर्नु, त्यसमा बढी केन्द्रित हुनु पऱ्यो, होइन।
गाउने गरेका हकमा बालबालिकालाई र भनिनुपर्दछ। बालबालिकाको मनोरञ्जन
त्यसपछि गएर चाहिँ गण्डकी प्रदेशमा आउँदाखेरि अब गुरुङ, मगर, होइन, बाहुन, छेत्री लगायत अरू जुन जुन जात जातिका समुदायको चाहिँ बसोबास छ तिनका भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्रको अध्ययनमा केन्द्रित गराउनु पऱ्यो।
रुचि
अब त्यो लुम्बिनीमा आइपुग्दाखेरि फेरि अवध क्षेत्र आउँछ, होइन, अवध आयो, थारू आयो, अब मगर पनि छ, अब कतिपय ठाउँमा केही गुरुङको बस्ती पनि छ।
अब थारू, मगर पनि छ,
अब तिनमा बढी केन्द्रित भएर चाहिँ अध्ययन गर्नु पऱ्यो। अब हाम्रो भनौँ न अब यहाँ उर्दू पनि छ, फेरि उर्दू पनि छ, यिनमा बढी केन्द्रित हुनु पऱ्यो।
उर्दू पनि छ।
अब कर्णाली प्रदेशमा जाँदाखेरि नेपाली भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्रको, सामाजिक शास्त्रको उद्गमस्थल कर्णाली प्रदेश हो। संसारको सबैभन्दा प्राचीन दर्शन हेर्नु बोन दर्शन। बोन दर्शन भनेको प्रकृति पूजक दर्शन हो।
गर्ने गरेको पाउँछौँ।
हाम्रा वेदका मन्त्र ऋग्वेद त्यो बोन दर्शनसँग बढी नजिक छ क्या। हामीले वायुको पूजा गऱ्यौँ, माटोको पूजा गऱ्यौँ, पृथ्वीको पूजा गऱ्यौँ। पृथ्वी सूक्त भन्ने त चाहिँ उनै छ, माता भूमि पुत्रोहम पृथिव्या म पुत्र तिम्रो, तिमी धरती माता अटुट माटो मुटुको छ नाता भनेर चाहिँ पृथ्वीको पूजा गर्ने संस्कृति, वायुको पूजा गर्ने संस्कृति, है, आकाशको पूजा गर्ने संस्कृति, सूर्यको पूजा हेर्न हाम्रो त्यो गायत्री मन्त्रले सूर्यको उपासना गर्छ। सूर्य त प्रकृतिको पूजा हो नि त, हो। त्यो प्रकृतिको पूजा गर्ने दर्शन भनेको वन दर्शन हो। त्यो वन दर्शनको उद्गम स्थल भनेको कर्णाली क्षेत्र हो। त्यसपछि गएर अब बौद्ध दर्शनसँग सम्बन्धित शैव दर्शन, थुप्रै शिवालयहरू हामी कहाँ छन्। अब बौद्ध दर्शन सुर्खेतको काँक्रे विहार हेर्नुहोस्, उपल्लो डोल्पामा जानुभयो भने तपाईँले थुप्रै चोर्तेनहरू, तपाईँको स्तूपाहरू, गुम्बाहरू पाउनुहुन्छ।
मान्छेले धेरैले तिब्बतको प्रभाव यहाँ छ भन्छ, यहाँ होइन, यहाँको प्रभाव तिब्बतमा छ, हाम्रो उपल्लो डोल्पाको प्रभाव तिब्बतमा छ। अनि एउटा अन्तर सम्मिश्रण पाइन्छ। लामालाई पनि हामी पूजा गर्छौँ, विष्णुलाई पनि पूजा गर्छौँ, शिवलाई पनि पूजा गर्छौँ, बुद्धलाई पनि पूजा गर्छौँ, शक्तिलाई पनि पूजा गर्छौँ, होइन? देवीको पूजाको अवस्था बौद्ध संस्कृतिमा पनि छ, बौद्ध दर्शनमा पनि छ, हाम्रो वैदिक दर्शनमा पनि छ, होइन त? यो चाहिँ कहाँ छ त भन्दा कर्णाली विशाल छ नि, विशाल छ, विशाल छ।
विशाल छ क्षेत्र, हेर्दा कति धेरै छ।
अनि त्यति मात्र होइन, अहिलेको धामी झाँक्री प्रथा यो अर्को खोजको विषय हो भन्ने लाग्छ। मान्छे लाज मान्छन्, किन लाज मान्छन्? तपाईँसँग जे छ त्यो सम्पदा हो क्या। सम्पदा एउटा मान्छे त्यो कामेको अवस्थामा सबै कतिपय त विगत सबै बताइदिन्छ, कहाँबाट आउँछ? पढे लेखा छैन, केही छैन, किताबमा हेरेकै छैन, कालो अक्षर भैँसी बराबर छ। त्यो के हो त चाहिँ? त्यसको खोजी गर्नु पऱ्यो क्या।
जस्तो यसको उदाहरण म कसरी दिन्छु भने, मलाई कहिलेकाहीँ देउताहरूको विषयमा कुरा नगर्दाखेरि लाज मान्ने या त्यसको विषयमा कुरै गर्न नचाहने भनेपछि आदित्य दाहाल एकजना सानो घर बच्चा, उनले त्यो ज्ञानको जसरी व्यक्त गर्छन् आफूबाट, त्यसलाई सरकारले 2 करोडसम्म लगानी गर्छ, तर हाम्रो देउताको विषयमा कुरै गर्न चाहन्न भने तपाईँले भनेको कुराले मैले त्यो क्लिक
हजुर, किन लाज मान्ने? हजुर, हो त नि, भाइ अध्ययन गर्नु पऱ्यो, अध्ययन गर्नुपर्छ। त्यसका लागि मेरो त के छ भने म नेपाल संस्कृत विश्वविद्यालयको कुलसचिव भए बेला मैले यस्तो अध्ययनलाई अगाडि बढाएँ है। अब अहिले पनि नेपाल प्रज्ञा प्रतिष्ठान मैले पटक पटक भनेको छु, वैज्ञानिकहरूको टोली चाहियो सँगै, संस्कृतिविदहरूको टोली चाहियो, तन्त्रविदहरूको पनि चाहियो, तन्त्रविदहरूको टोली पनि सँगै चाहियो। यसरी तन्त्रविद, संस्कृतिविद, विज्ञानविद यिनको टोली सँगै राखेर त्यो देवावेश भएको बेला, कामेको बेलामा के बोल्छ त त्यो मान्छेले, के हो त्यसको अवस्था, त्यसको खोजी गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो क्या। बल्ल सही चाहिँ आउँछ नि त निष्कर्ष चाहिँ। जस्तै आगोमा हाम्रो स्वामी विकासानन्दले रत्नमार्ग, काठमाडौँको रत्नमार्गमा टुँडिखेलमा उहाँले अग्नियात्रा गराउनु भयो, तपाईँ थाहा पाउनु भयो होला। अग्नियात्रा गराउनु होइन, अग्नियात्रा गराउनु उहाँले के भन्नुभयो भने मान्छेको अवचेतन चाहिने मन जागृत भएको बेलामा आगोले पोल्दैन भन्नु एउटा किसिमको दिनुभयो क्या प्रमाण, वैज्ञानिक आधार दिनुभयो नि त चाहिँ।
उहाँले पटक पटक गराइराख्नुहुन्छ, उहाँले वैज्ञानिक आधार दिएर
हो, के हो त त्यो त? सामान्य केही पनि उत्तर नपाए बेला त उहाँले भनेको कुरा त सही हो जस्तो लाग्छ त हामीले हेर्ने भने चाहिँ होइन। त्यो अवचेतन मनमा यति शक्ति छ कि अब त्यो फ्रायडले पनि मान्छेका तिनवटा मनमध्ये चेतन मन, अर्धचेतन मन र अचेतन मनमध्ये सबैभन्दा के अरे 4 भागको 3 भाग त चाहिँ केले ढाकेको छ भन्दाखेरि अवचेतन मनले ढाकेको छ भन्ने छ उहाँको पनि निष्कर्ष चाहिँ।
अवचेतनमा छ।
त्यो अवचेतन जागृत भएको बेलामा यति बढी शक्ति हुन्छ कि जुन शक्ति चाहिँ बाहिर प्रकट भयो भने अब त्यो साँच्चीकै नपोल्ने रहेछ कि त, खोजीको विषय हो यो चाहिँ।
यो खोजीको विषय एउटा यो पनि।
हो, त्यसो भए यस्तो खोजी हामीले गर्नु जरुरी छ भन्ने लाग्छ। त्यत्तिकै अन्धविश्वास अन्धविश्वास मात्रै भनिदिएर पन्छी दिएर हुँदैन क्या। अन्धविश्वास हो भने किन पूजा गरिरहेको, किन मान्छेले मानिरहेको छ? अहिले पनि तपाईँ हुम्ला जुम्ला डोल्पामा जानुभयो भने डक्टर कहाँ यद्यपि त्यो बेठिक हो भन्ने लाग्छ, डक्टर कहीँ जानुपर्छ, मलाई पनि त्यो लाग्छ, तर हामीले त्यो भन्नु पनि पर्छ, तर पनि मान्छे गइरहेका छैन। अन्याय पऱ्यो भने चाहिँ त्यो गाउँपालिकाको कार्यालय जाँदैन, त्यहाँ जान्छ, धामी जान्छ।
यसलाई निरन्तरता दिने भन्दा नि यसको वस्तुनिष्ठ खोजी गरौँ,
हो, खोजी गर्नु पर्यो, खोजी गर्नु के हो त यो चाहिँ, यो त रहस्यमै छ नि त अहिलेसम्म। यो खोजी पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै कर्णाली प्रदेशमा यदि एकाडेमी बन्यो भने त्यसले बढी त्यसमा चाहिँ के गर्नु पऱ्यो, आफ्नो अध्ययनलाई अनुसन्धानलाई त्यसमा चाहिँ बढी केन्द्रित गर्नु पऱ्यो।
त्यो
शाक्त दर्शन छ, शाक्त परम्परा छ, हेर्नुहोस् हामी कहाँ देवीका मठहरू छन्, अहिले पनि छन् नि, बढी मालिका, माथि बढी मालिका छ, वहाँ डोटीमा शैलिङ्गेश्वरी छ, त्यसपछि गएर जुम्लामा कनका सुन्दरी छ होइन, डोल्पामा त्रिपुरा सुन्दरी छ।
त्रिपुरा सुन्दरी
अझ यस्ता साना चाहिँ सल्यानमा खैराबाङ माईको मन्दिर छ, दैलेमा बिन्द्रासैनी बिन्देवासिनी, सुर्खेतमा देउती बजै होइन। यस्ता कति छन् कति छन् शक्तिपीठहरू, तिनको पछाडिको आधार के हो, कसरी स्थापित भए त तिनीहरू चाहिँ, किन मान्छेले त्यहाँ चाहिँ त्यो आस्थाको केन्द्रका रूपमा त्यसलाई हेरे, तिनको खोजी त गर्नु पऱ्यो नि त। हो, अब म भन्दैछु यो प्रदेश तहका एकाडेमीले यो काम गर्नु पर्यो।
स्थानीय तहमा आउनु, स्थानीय तह
अब स्थानीय तहका पनि आफ्नो स्थानीय विशेषतामा आधारित खोजमा केन्द्रित हुनु पऱ्यो क्या।
खोजी गर्नु,
स्थानीय विशेषता भनेको छु मैले चाहिँ, त्यहाँको स्थानीय विशेषता के हो त, त्यसैमा बढी फोकस गर्नु पऱ्यो क्या, केन्द्रले गर्नेमा लाग्ने। अब केन्द्रले के गर्छ त भन्दाखेरि यसरी सबै प्रदेश अन्तर्गत रहेर गरिएका अध्ययनहरू हो अनि स्थानीय तहले गरेका अध्ययनहरूलाई कम्पाइल गरेर तुलनात्मक रूपमा विश्लेषण गरेर त्यसलाई साँच्चीकै नेपाल राष्ट्रको साझा सम्पदाका रूपमा के गर्ने
त्यसलाई अन्तर्राष्ट्रिय मञ्चमा लैजान्छ। अहिलेसम्म सबभन्दा आवाज उठिरहेको यही त हो नि, होइन?
हो,
हाम्रो आवाज खै त त्यहाँ भन्ने कुरा यसरी तलबाटै हामीले सुरुवात गऱ्यौँ भने त ठुलो सम्भावना रहेछ साहित्य र संस्कृतिको।
हजुर गर्ने हो। त्यसरी चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले ती सबैको नेतृत्व गर्ने छाता सङ्गठनका रूपमा त्यस किसिमको संरचना बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। यही सल्लाह मैले नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाल सरकारका माननीय मन्त्री, संस्कृति मन्त्रालय जुन हाम्रो तालुक मन्त्रालय हो त्यहाँ पनि मैले दिएको छु।
हिजो तपाईँले प्रज्ञा प्रतिष्ठानले तपाईँको कार्यकालमा भएका गरेका कामहरूको बारेमा बताइसक्नु भएको छ, त्यसलाई मैले एउटा रेकर्डमा त गरेकै छु। अर्को मैले यो क्षेत्रलाई मात्रै केन्द्रित गरेर विशेष गरी प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पछिल्ला तपाईँको कार्यकालमा भएका कामहरू केही छन् भने सर्टकट।
अब सबभन्दा पहिले त म आइसकेपछि मैले यो क्षेत्र सबभन्दा पहिलो गोष्ठी दैलेखमा गरेँ। मेरो घरमा पहिलो गोष्ठी दैलेखको दुल्लुमा तपाईँको कर्णाली प्रदेश स्तरीय बृहत वाङ्मय सङ्गोष्ठी र अब त्यो दुल्लु सांस्कृतिक महोत्सव चाहिँ त्यहाँ भयो।
पहिलो
त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति र अहिलेका उपकुलपति, अहिलेको सामाजिक शास्त्र विभागका प्रमुख वरिष्ठ इतिहासकार दिनेशराज पन्तदेखि लिएर धेरै दिग्गज दिग्गज विद्वानहरूलाई चाहिँ नआउनु भएको उहाँहरूलाई त्यहाँ लगेँ होइन।
अहिले नआउनु भएको या त्यसरी नआउनु भएको आउनु
अब त्यसपछि सुर्खेतमा हामीले 2076 वैशाखमा सुर्खेतमा भव्य चाहिँ फेरि अर्को वाङ्मय सङ्गोष्ठी पनि गऱ्यौँ र यही यो नेपालगञ्जलाई पनि केन्द्रमा राखेर गत वर्ष यो गोष्ठी गर्न खोजिएको थियो, मैले हिजो पनि भनिसकेँ होइन। कोरोनाका कारणले हामीले गर्न सकेनौँ। सुदूरपश्चिमको दिपायल अमरगढीमा पनि कार्यक्रम गर्ने भनेर हामी तय गरेका थियौँ, त्यो गर्न सकिएन। अनि जुम्लाको सिजा उपत्यका जुन कर्णाली संस्कृतिको, कर्णाली भाषाको अथवा नेपाली भाषाको उद्गमस्थलका रूपमा रहेको छ, अब त्यहाँ सिजा उपत्यका र दैलेखको दुल्लु चाहिँ दुईवटा महत्त्वपूर्ण ठाउँ हुन्। सिजा हाट दुल्लु विराट भनेर चाहिँ हाम्रो त्यो मल्लकालमा खस मल्ल राज्यकालमा चाहिँ लेखिएको पनि छ। त्यो सिजा हाट भनेको व्यापारिक केन्द्रका रूपमा जुम्लालाई, प्रशासनिक केन्द्रका रूपमा दुल्लुलाई उनीहरूले विकास गरेका थिए, जसका कारणले अहिले पनि धेरैभन्दा धेरै देवलहरू, धेरैभन्दा धेरै मङ्ग्राहरू, धेरैभन्दा धेरै ढुङ्गेधाराहरू, धेरैभन्दा धेरै चाहिँ तपाईँको अभिलेखहरू, शिलालेखहरू, कीर्तिखम्बहरू, वीरखम्बहरू ती क्षेत्रमा छन्, अछाममा छन्, अब अमरगढी डोटी राज्य अन्तर्गत त्यहाँ पनि छन्।
व्यापारिक केन्द्र रहेछ।
तर त्यो सबै कर्णाली राज्य एकीकृत भएका बेलाका हुन्थे, फेरि पछि टुक्रिएको बेलामा भएका छैनन्, एकीकृत भएका बेलामा निर्माण भएका संरचना हुन्। तिनलाई समेत केन्द्रमा राखेर जुम्लामा भव्य कार्यक्रम गर्ने भनेर मैले नै कर्णाली प्रदेश सरकारलाई अनुरोध गरेर उहाँले 50 लाख रुपियाँ विनियोजन पनि गरिदिनु भएको थियो। गत वर्ष वैशाखमै कार्यक्रम गर्ने भनेर हामी तयारीमा थियौँ, तर अब यसो भए आर्थिक वर्ष गयो, कोरोनाको कारणले त्यो चाहिँ खर्च हुन सकेन, कार्यक्रम गर्न सकिएन।
त्यो अहिले निरन्तर छ कि अब के हुन्छ? ए
अहिले मैले अस्ति मात्रै कर्णाली महोत्सवको समुद्घाटन समारोहमा मैले भाग लिएर आएँ। मैले नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शन शास्त्र विभाग अन्तर्गतबाट केही रकम पनि उहाँहरूलाई, अब त्यो धेरै पर्याप्त त थिएन, कर्णाली महोत्सवका लागि केही चाहिँ साङ्केतिक रूपमा भए पनि, प्रतीकात्मक रूपमा भए पनि त्यहाँ उपलब्ध गराएँ।
कर्णाली उत्सवको लागि
म आफै पनि सहभागी भएर मैले मुख्यमन्त्री र अर्थमन्त्री लगायत कर्णाली प्रदेश सरकारले के भनेको छु भन्दाखेरि, तपाईँहरूले गत वर्ष जुन वचनपत्र जाहेर गर्नुभएको थियो हाम्रो आग्रहलाई स्वीकार गरेर, त्यो यथावत छ। अब तपाईँले चाहिँ हामी फेरि अब गर्न सक्ने अवस्थामा छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, सांस्कृतिक संस्थान समेतको सहभागिता अब कर्णाली र डोटी राज्यमा परम्परादेखि प्रचलित जुन चाहिँ हाम्रा लोक साहित्य सम्पदाहरू, लोकवार्ताहरू छन्, धमारीहरू छन्, हुर्केलीहरू छन् होइन, ती जम्मै गाथाहरू छन्, तिनको सबै के चाहियो भन्दाखेरि अडियो भिडियो चाहियो, तिनलाई रेकर्ड गर्नु पर्यो। एउटा त्यो भनेको छु। अर्को कुरा ललित कलाका हाम्रा जति पनि प्रस्तर कलाहरू छन् तिनलाई पनि अभिलेखमा राख्नु पर्यो। र त्यसपछि गएर त्यहाँ अहिले पनि घर घरमा हस्तलिखित ग्रन्थहरू छन्। मैले मेरै घरमा लगभग 1000 वर्षदेखिका सामग्रीहरू गत वर्ष मात्रै राष्ट्रिय अभिलेखालयले गएर दुईचोटि गएर 8 दिन 10 दिन 8 दिन 10 दिन लगाएर मैले माइक्रोफिल्म उतार्न दिएँ। दैलेखको दुल्लुमा रहेका मेरा बडलम्जीमा रहेका सामग्रीहरू छन्, त्यस्ता धेरै छन्। अहिले पनि अछाममा गएपछि, डोटीमा गएपछि, कालीकोट, जुम्ला, दैलेखमा पनि अझै सामग्री छन्। ती सबै सामग्रीको सङ्कलन गरेर तिनको संरक्षणको जिम्मा लिनु पऱ्यो क्या, राज्यले गरिदिनु पऱ्यो, त्यो अथवा त्यो बजेट दिनु पऱ्यो, हामी गरिदिन्छौँ, त्यो मैले भनेको छु। र कर्णाली प्रदेशको मुख्यमन्त्रीले हिजो अस्ति मात्रै मलाई भन्नुभयो, तपाईँले मागेको जति पनि म चाहिँ सहयोग गर्छु भनेर बोल्नु भएको छ। अब गर्न हुँदैन, जे होस् अब भोलि तल बितल भइहाल्यो भने पनि आखिर प्रदेश त सबैको हो नि।
उनीहरूको भर त गर्नुहुन्न,
भोलि ल उहाँ नरहेर अर्कै आउनुभयो भने पनि त्यो प्रदेशको संस्कृति, त्यसको भाषा, त्यहाँको साहित्य, त्यहाँको सामाजिक शास्त्र, त्यहाँको दर्शनशास्त्रको संरक्षण गर्ने, त्यसको अपनत्व ग्रहण गर्ने दायित्व त हो, त्यो गर्छ भन्ने लाग्छ। नयाँ मान्छे आयो भने त्यसलाई चाहिँ गर्नै पर्छ भयो।
कार्यक्रमका हिसाबले यी कार्यक्रम भए।
अब अर्को कुरा चाहिँ अनुसन्धान पनि मैले जस्तै म संस्कृत विश्वविद्यालयको रजिस्ट्रार हुँदा मैले कर्णालीका बारेमा दुईवटा अनुसन्धान गराएँ। एउटा जुम्लाको लामा विष्णु सभ्यताको बारेमा गराएँ, त्यो किताब पनि आइसकेको छ, वासुदेव उपाध्यायले लेख्नु भएको छ, मैले उहाँलाई दिएँ परियोजना, 2 लाखको परियोजना दिएको थिएँ। अनि दैलेख दुल्लुको चाहिँ उसको बारेमा पनि एकजना दिल्ली पाण्डे उहाँले गर्नुभएको छ, त्यो प्रकाशित हुन बाँकी छ, प्रकाशन अवस्थामा छ है। यी दुईवटा सामग्री आएका छन्। र डोटीतिरको बारेमा पनि यो सेती महाकाली प्रसर्पण क्षेत्रको संस्कृतिका बारेमा पनि प्रस्ताव ल्याउनुहोस् भनेर भनिराखेका छौँ हामीले। अहिले अब कर्णाली के अरे सेती महाकालीको यो कविताको प्रादेशिक अध्ययन गर्नका निम्ति डाक्टर बद्री बिनाडी र श्यामसुन्दर ढकाल दुईजनालाई जिम्मा दिएको छ। कर्णालीको बारेमा आफै लेख्दैछु, अरू विभिन्न प्रदेशको पनि अध्ययन भइराखेको छ।
र अहिले हामीले सातवटा प्रदेश, मैले हिजो पनि भने सातैवटा प्रदेशको त्यहाँको भूगोल, प्रकृति, जनजीवन, तिनको भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र, कला, सभ्यता, जीवन पद्धति कुनै पनि कुरा नछुट्ने गरेर हामीले चाहिँ अध्ययन गरिरहेका छौँ। 2 नम्बर प्रदेशको सम्पन्न भइसकेको छ। अब 6वटा प्रदेशको बाँकी छ। त्यस अन्तर्गत पनि यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका साथसाथै लुम्बिनी प्रदेशका साथसाथै अरू प्रदेशको पनि अध्ययन हुन्छ। त्यसले समग्र नेपाललाई चिनाउन, यस क्षेत्रलाई चिनाउन अझ बढी मद्दत गर्छ। यसरी हामी चाहिँ लागिरहेका छौँ।
र केही समय पहिलेसम्म प्रज्ञा प्रतिष्ठानमा
अनि तपाईँलाई अर्को बताइहाल्छु मैले अहिले अब अर्को कुरा कर्णाली प्रदेशको चाहिँ जस्तै दर्शनको बारेमा, कर्णाली प्रदेशको दर्शन परम्पराको बारेमा अहिले अनुसन्धान भइरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान मेरै विभाग छुट्टै भइरहेको त्यो किताब आउँछ, त्यो त हाम्रो श्रृङ्खला भयो, तर कर्णाली प्रदेशको दर्शन परम्परा छुट्टै किताब आउँछ त्यो चाहिँ।
ए अलग्गै भइरहेको छ। एउटा दर्शनावली त एउटा श्रृङ्खलामा आइरहेको छ, अलग्गै हुने भयो त्यसो। ए गजब, त्यो चाहिँ नयाँ होइन।
हजुर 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 हजुर।
अब कति पहिला चाहिँ केही समय पहिले चाहिँ प्रज्ञा प्रतिष्ठानमा दूरदराजको अझ सुदूरपश्चिमको त पहुँचै हुँदैन भन्ने कुरो थियो, तर सदस्य सचिवकै रूपमा पनि यहाँ तेस्रो हुनुभयो होइन यही क्षेत्र।